3 दिन जति भयो कि रातभरि रातभरि रुने कराउने। उताबाट आउँछ बाबा झ्यालबाट, हेर्नु त। मलाई झन् नराम्रो नराम्रो सपनाहरू देख्ने जस्तो भएको थियो, केही नराम्रो घटना सुन्नुपर्ने हो कि जस्तो लागेछ। आउन भन्न, छिटो भन्नु त।
चिया आयो है चिया।
हेलो एभ्रिवान, नमस्ते, सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि हामीले चाहिँ आमा छोरीले चाहिँ बिहानै अलि आज चाहिँ म छिट्टै उठेँ, किनभने नानीले केही काम गर्न दिँदैन, खाना पकाएर खाना दिँदैन भनेर अलि छिट्टै उठेर जौलो पकाएर नानीलाई खुवाएर अनि म नि खाना खाएर यसरी रुमहरू सफा गरेँ। आज चाहिँ पानी पनि आएको रहेछ, तर थाप्न पाएन नानीले गर्दाखेरि। दुईवटा बोतल मात्र थापेँ मैले त, त्यति हो। अब छोरीलाई भुलाउनको लागि म चाहिँ यहाँ मेकअप निकाल्नु आँटेको, मेकअप बक्सहरू मेरो, अनि उसलाई मेकअप गरिदिने, नत्र खेल्दैन क्या, खोजेर हिँड्छ क्या नत्र उसले। बाबा यो तेल अघि आची गर्दाखेरि लगाइदिएको उसले। म यो स्ट्यान्डमा मोबाइल राख्छु, अब म समाउन सक्दिनँ, समाएर बसौँ भन्यो हुन्छ। अनि सो आजको दिन एकदम गर्मी भइरहेछ कि एकदम, हजुरहरूकोतिर कतिको गर्मी भइरहेछ कमेन्ट गर्नु होला साथीहरू, कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ होइन। अनि हामी चाहिँ यता बौद्ध जोरपाटी बस्छौँ, यतातिर त म पहिला यो जाडो महिनामा यति जाडो होइन, हामी आएको अब 4-5 महिनै हुन आँटिसक्यो नि त। हजुर पखाउनु छोरी। अनि त्यो बेलातिर कति चिसो चिसो जाडो नै थियो कि यो रुममा, अहिले त आमामा राति सुत्न नसक्ने अवस्था। ल जाम छोरी, त्यहाँबाट मम्मीको मेकअप निकाल्नु त, टिकी निकाल्नु, यहाँ लाउने लिपस्टिक निकाल्नु, ल जानु त, त्यहाँ छ निकाल्न जानु त, लु ल जानु जानु, मम्मीले मोबाइल यहाँ राखेर आउँछु। हज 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 भन्नु त, कति मजाले हाँच भन्छ कि। र यहाँ राख्नु पर्यो मोबाइल चाहिँ, यो पनि भाँचेको हो नि त मेरो, यो स्ट्यान्ड पनि राख्न मिल्छ कि मिल्दैन थाहा छैन। मैले चाहिँ यहाँ स्ट्यान्डमा मोबाइल राखिदिएँ अनि अलि मिलाएर राख्नु। कस्तो के भएको यो, यत्तिको देखाउनु पर्ने रहेछ। अब चाहिँ ट्याक्क मिल्यो। ल सानो, आऊ पहिला कट्टु लाउने, मेरो छोरीलाई कट्टु लाउने। हाच हाच भन्नु त, हाच भन्न बस्थ्यो मजाले छोरीले। होइन होइन, यति नक्कली छ नि मेरो सानो, यति नक्कली छ। हजुरहरूलाई के भन्नु, छोरी मान्छेले जात जनाउँछ अरे कि अब यो त्यो डलहरू बोकेर छोराछोरी बनाएर हो गरेर बोकेर हिँड्छ। छोरीहरूले चाहिँ बच्चैदेखि आफ्नो गर्छ अरे भन्छ भनेर मेकअप गर्नुपर्छ, छोरा मान्छे भए त मेकअप गर्छ त उनले। कम्ताको छ ऐना त हेरेको हेरै गर्नुपर्ने, नक्कली बना छोरी, आँखा झिमझिम गरेर नक्कली। ऊ त्यहाँ नमस्ते गर्नु न यहाँ मोबाइलमा, मोबाइलमा ऊ हो, अनि नमस्ते बाबा छिटो आउनु आज भन्नु त, बाबा भन न, आज भन। ल यहाँ बस्नु। ल मम्मीले तिमीलाई यहाँ मेकअपको सामान निकाल्छु। खानासाना खायो अनि अब छोरीलाई भुलाउनु परिहाल्यो, के गर्नु त होइन। टिका चाहिँ छैन रहेछ, उसले सबै के गर्यो गर्यो थाहा छैन। योहरू मम्मीले सबै निकाल्छु आज। कहाँ पुगेछ लु साथीहरू, अब म चाहिँ नानीले निकाल्ने, मम्मीले निकालिदिन्छु ल। लु न, लु कहाँ लाउने, लु न, ल खोइ देऊ, के गर्यो त यार, पिछो नगर न सानो, नगर यार, यसले सबै टिकाहरू पोखाइदियो भनेको हेत्तेरिका, यस्तै हुन्छ कि यस्तै हुन्छ, जहिले यसो गर्छ भनेको, जहिले निकाल्छ कहाँ कहाँ, फेरि उसलाई लाउनु पनि पर्छ, खान्छ कि उसले खान्छ भन्ने डर लाग्छ। यसमा चाहिँ हालिदिनु पर्ने रहेछ।
भयो। अनि अब रातभरि हिजो चाहिँ नानीले बाबा खोजेर, अनि यता चाहिँ 2 दिन 3 दिन जति भयो कि यता कस्तो यहाँ उता अगाडिपट्टिको घरमा चाहिँ बिचरा कुकुर बिरामी रहेछ, मलाई थाहा थिएन होइन। अनि खोइ के भएको छ कुन्नी। अनि 3 दिन जति भयो कि रातभरि रातभरि रुने कराउने, कुकुरहरू रुँदाखेरि नराम्रो हुन्छ भन्छ नि मान्छेहरूले, गाउँहरूको मान्छेहरूले होइन। अनि मलाई झन् नराम्रो नराम्रो सपनाहरू देख्ने जस्तो भएको थियो। अनि झन् त्यहाँको कुकुर रुँदाखेरि त कस्तो डर लागेर आउँथ्यो कि। अनि अस्तिको दिन चाहिँ बिहान बिहानतिर होला त्यो कुकुर पनि रुन्ने कराउने, अनि कागहरू कि यति कराउन आएको होइन, यति कराउन आएको होइन, म कान बन्द गरेर सुतिरहेको कि बहिनी पनि थियो। अनि त्यतिखेर पनि सोचेँ कि ओहो त्यस्तो केही नराम्रो घटना सुन्नुपर्ने हो कि जस्तो लागेछ कि। अनि भन्छन् नि अब गाउँतिरको मान्छेहरूले त्यो कागहरू कराउन आयो भने समाचार लिएर आउँछ अरे भन्छ है, कुन्नी के थाहा हो त्यस्तो। अनि त्यस्तो नराम्रो राम्रो अब राम्रै कुरा सुनियोस्, त्यही हो। ए तन्न बिगारिसक्यो बाबा बाबा भन्नु न छोरी, आउनु भन्न, छिटो भन्नु त। बोल्न जानिसक्यो मेरो छोरीले। कस्तो माया लाग्छ क्या उसले बाबा बाबा भनेर बोलाउँदाखेरि। अब कुटाइ खान्छ है भन्नु, आउनु भएन भने कुटाइ खान्छ भन्नु। छोरी यता हेर्नु त, यता हेर्नु सानो, ल एकचोटि बाबा भन्नु त, यहाँ हेर्नु न, यहाँ बाबा भन्नु, बाबा भन्नु त, आउनु भन्नु, छिटो छिटो भन्नु। I miss you भन त, चुप्प गर्नु बाबालाई, यस्तो गर्नु न, हातले हातले चुप्प गर्नु त, यसो गर्नु छोरी, यी यी गर्नु न। निन्द्रा लागेपछि रुन्छ, बुबु खोज्छ, त्यसपछि सुतिहाल्छ। सुत्यो भने अब आमा छोरी नै बुकुलुक्क सुत्ने, दिउँसो घाममा केही काम छैन। उताबाट आउँछ बाबा झ्यालबाट, हेर्नु त, तल आयो बाबा। ल बाबा भन्नु सानो, तल हेरेर बाबा भन्नु न, आउनु भन, छिटो भन।
सो साथीहरू गुड मर्निङ सबैजनालाई, अनि welcome मुनाले गरिसकेको रहेछ। मुनाले हिजो बिहान भ्लग स्टार्टिङ गरेको रहेछ, अलिकति क्लिप्स भिडियो रहेछ। अनि सो त्यसले त्यो भिडियोलाई चाहिँ किन डिलिट गर्नु भनेर मैले त्यही भिडियोमा चाहिँ यो भिडियो जोड्न चाहेँ। गुड मर्निङ भन्न चाहन्छु सबैजनालाई, अनि सरी पनि भन्न चाहेँ। म चाहिँ यहाँ 2-3 दिन ग्याप बसेँ नि त भिडियोमा, सो त्यसैले नराम्रो नसोचिदिनु होला, किनभने त्यस्तो झगडा सगडा परेर भिडियोमै नआएको त्यस्तो चाहिँ पक्कै पनि होइन है, त्यस्तो नसोचिदिनु होला। अनि सो अब त्यो कुरामा म अहिले एकछिनमा भन्छु। म चाहिँ अहिले बिहानै उठेर बुढीको लागि भनेर चिया बनाउन लागेको छु। अनि औषधि खानुपर्ने छ नि त उसले चाहिँ मुनाले, अनि उसलाई सन्चो पनि छैन, सो त्यसैले मैले चाहिँ चिया बनाउन लागेको। अनि ऊ चाहिँ किन बिहान बिहान के हुन्छ भने ऊ उठ्यो भने छोरी पनि सँगै उठ्छ क्या, सँगै उठ्नुभन्दा पनि छोरीले मुनालाई खोजिरहन्छ नि त छिनछिनमै। अनि राति पनि यसो यस्तै हुन्छ क्या, राति पनि छोरीले राम्रोसँग सुत्नै दिँदैन उसलाई, उसलाई छोरीले बुबु खोजिरहेको छ है, अनि दिइराख्नुपर्छ कि, अनि बुबु दिएरै सुत्नुपर्छ रातभरि। त्यस्तो चाहिँ गर्न मिल्छ कि मिल्दैन? मैले त मिल्दैन जस्तो लाग्छ, त्यसरी बुबु खुवाएर सुताउनु हुन्न भन्छ भिडियोतिर चाहिँ डक्टरहरूले। अनि सो के कस्तो हो त्यसको बारेमा पनि अलिकति जानकारी दिनु होला है तपाईँहरूले। मुनालाई मरिच हालेको एकदम मनपर्छ उसलाई, त्यसैले मैले चाहिँ मरिच पनि थोरै हाल्छु है, थोरै भनेको स्वाट्टै गयो, होस् त्यतिको भयो त हुन्छ। सो अहिले चाहिँ सुतिरहेको छ आमा र छोरी, अनि खाजा बनाएर दिनु पर्यो नि त। अनि मेरो छोरीको लागि चाहिँ हामीले सधैँ जौलो बनाएर दिएको छु। अनि लिटो पहिला पहिला चाहिँ लिटोहरू दिएको थियो, लिटोहरू चाहिँ राम्रोसँग नखाएको भएर चाहिँ जौलो बनाएर दिएको, जौलो चाहिँ खान्छ उसले। अनि सो तपाईँहरूको के गर्नुहुन्छ होइन, छोरीलाई छोराछोरीहरूलाई चाहिँ नानी बाबुहरूलाई चाहिँ बिहानै बिहानै के खुवाउनुहुन्छ कमेन्ट गर्नु होला त्यसको लागि पनि। किनभने अस्ति नै मुनाहरू चाहिँ यहाँ उता खोप लाउन गएको रहेछ, अनि त्यो बेला चाहिँ नानीको छोरीको पनि वेट कम रहेछ भन्नुभयो अरे, अनि मुनाको पनि वेट कम रहेछ भन्नुभयो अरे, दुवैजनाको कि। हुन त अब छोरी पनि सानै छ, ठुलो त छैन धेरै, अनि त्यही हिसाबले पनि अब उसको छोरीको ज्यान अनुसार अब त्यति केजी भनेको ठिकै पनि हो, तर पनि छोरीको ज्यान अनुसार वाट्टै बढेको भए चाहिँ अलि वेट पनि बढ्थ्यो कि भन्ने कुरा है। सो के कस्तो हो प्लिज कमेन्ट गरिदिनु होला है, के खुवाउँदा चाहिँ हुन्छ होइन। खाना खानै मान्दैन कि उसले, राम्रोसँग खानै मान्दैन, हरेक चिजहरू फलफुलहरू अनि त्यस्तो चिजहरू खानै मान्दैन कि, त्यति खाँदैन भनौँ न, खाँदै नखाने चाहिँ होइन कि त्यति चाहिँ खाँदैन। प्लिज तपाईँहरूले कमेन्ट गर्नु होला है यसको बारेमा। अब मेरो चिया हो एकैछिनमा उम्लिहाल्छ। ल चिया चाहिँ पाकिसकेको छ, अब म चाहिँ मुनालाई चिया लगेर जान्छु। उठेको त छैन होला। हेलो, गुड मर्निङ। चिया आयो है, चिया उठेन? ओ my God, छोरीको हालत यस्तो यस्तै हुन्छ कि उसले छोड्दै छोड्दैन। आमा चाहिँले कहाँ राखौँ चिया?
भुइँमै राख्नु
ल हिजो रातिको गिलास पनि यहीँ रहेछ। पर्दा कहाँको खोलौँ, पर्दा खोलौँ कि नखोलौँ? नखोल्ने, सुतोस् न त नत्र। गएको रे यस्तो तरिका छ, रातभरि यस्तै छ कि छोरीको हालत। खानुपर्ने फेरि उता पल्टिन्छ, खानुपर्ने उता पल्टिन्छ। के तरकारी आइछ? भागेछ त नि। बिहान बिहानै यता त घाम लाग्दैन पो, यस्तो छ हालत। ल है छोड्यो भने चिया पिउ। यताको पनि खोल्या छैन ढोका त। होस् अहिले नै नखोल्ने, बिहान भएकै छैन। मेरो लागि चिया मरिच हालेको मलाई त मन पर्दैन कि, तर पनि वा बाफ्रे बाफ्रे दामी भएछ त, दामी। अनि हाम्रो झगडा भएको छैन नि त, कहाँ झगडा गर्नु हो आफ्नो बुढीसँग। मेरी छोरीलाई छोडेर गएको चाहिँ होइन है, एकदम माया लाग्छ, एकदम माया लाग्छ मेरी छोरीको धेरै नै, किनभने छोरीको आँखाबाट एक थोपा आँसु नझरोस् जस्तो हुने रहेछ कि, आफ्नो सन्तानप्रति माया भनेको त्यस्तो हुने रहेछ। भनेपछि त हाम्रो आमा बुवाहरूले हामीलाई कतिको माया गर्नुहुन्छ होला त। हामीले यो बेला अनुभव गर्न पाएँ नि त होइन। हामीले पनि जब हाम्रो पनि सन्तान हुन्छ, छोराछोरी हुन्छ, तब अनुभव हुने रहेछ कि आफ्नो छोराछोरीप्रति चाहिँ कतिको माया लाग्ने रहेछ। बाफ्रे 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 भनी साध्य छैन कि, त्यही हो।
जो भएर अनि म चाहिँ अब सफा गर्न आँटेको यो खाटहरू। अनि हामी उठे पनि छोरी उठ्दैन कि, त्यही भएर चाहिँ सफा गर्न ढिलो हुन्छु। तल लुगाहरू सुकाउनु थियो, लुगाहरू सुकाएर आएर अझै सुकाउनु बाँकी नै छ ठाउँ नपुगेर।
छोरीले कति माया गर्छ बाबालाई हेर्नु। सानो
बाबा भन्नु त उसले मुखबाट मात्र बोलिरहेछ।
बाबा बाबा खोजेको हो?
पापा भन न सानो।
सानोले हिजो बाबा खोज्नु भएको हो। अनि सो त्यही हो, हिजो अस्तितिर के भयो भने झगडा भएको होइन है, म के भन्छु भने क्लियरली भन्छु, प्र्याङ्क गरेको रहेछ, चुरोट खाने प्र्याङ्क होइन। सो मैले त साँच्चै यसले त जिस्काएरै बसेको, चुरोट खाएको जिस्काएर पनि जिस्काउँदा जिस्काउँदै पनि त्यसरी चुरोट चाहिँ किन तान्नु भनेर मैले जस्ट हात लाएछु है। अनि सरी, अनि त्यही भिडियो मैले चाहिँ नहाल्नु, मलाई थाहा थिएन नि त प्र्याङ्क गरेको भनेर। भिडियो नहाल मुना, मलाई गाली आउँछ होला, तिमीलाई यहाँ हाने पनि मलाई गाली आउँछ फेरि भनेर मैले त्यति मात्र भनेको हो। अनि त्यो कुरामा झगडा पनि भएको थिएन। बिहानै त्यो फोहोर आउँदाखेरि अलिकति डिस्कस गरेको थियो, त्यति मात्रले हो है। अनि म रिसाएर गएको पनि होइन, मेरो काम पनि थियो, सो त्यसैले मात्र हो। यो कुरालाई भुलिदिउँ। अनि भोलि चाहिँ स्पेसल भ्लग आउनेछ, तपाईँहरू एकदम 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 वेट गर्नु होला। भोलिको भ्लग अलिकति स्पेसल हुनेवाला छ, भिन्नै एकदम, हामीले अहिलेसम्म गरेको छैन त्यस्तो। भोलि देख्नुहुनेछ तपाईँहरूले भोलिको भिडियो। अहिले जतिजनाले हेर्दै हुनुहुन्छ त्यतिजनाले वेट गरिराख्नु होला है त भन्दै म चाहिँ आजको भिडियोलाई यतिमै अन्त्य गर्न चाहन्छु। Thank you so much, love you all. अनि तपाईँहरूको दिन राम्रो होस् आजको दिन। बिहानै मैले भ्लग पनि इन गरेँ, स्टार्टिङ पनि गरेँ भन्दै छुट्टिन्छु। बाई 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 सानो।